फाइनल्ली हामीले चौलानी डाँडा गयो हिँडेको छौँ है। यसपालि चाहिँ नयाँ नयाँ मान्छेसँग चौलानी डाँडा घुम्न गइयो। फाइनली यहाँ दाई हुनुहुन्छ। हाई खाजा किन्नु लागेको छौँ हामी चाहिँ टक्क।
तपाईँ भन्नु के
ल के के किन मिलाएर किन न के छ खाजा है। चौलानी डाँडा जानु पनि गाह्रो छ हौ।
चिसो लगे त अनि उहाँ पुग्दाखेरि ठिक्क हुन्थ्यो।
के के रेडी गऱ्यो छिटो गर न रेडी। ल
मैले भनेको नि।
हाई गर्दै आउन केटाकेटी हो।
ए कस्तो रिमाटो लागेको त।
ए कडा छ है कडा सिन हाम्रो त यो चौलानी डाँडाको बिहानदेखिको भात नखाइ हिँडेको हिँडेको छौँ हामी। यिनीहरू त खाएर हिँडेको छ है सबैजना। मलाई चाहिँ खाजा नखाइ आउनु भनेको छ र म खाजा नखाइ आएको, तर यिनीहरूले खाएर आएको रहेछ गाइस।
नानाकोमा गएर खाजा दुई थाल नखाए आएको
एउटा पत्रिकेको भ्लग घुम्दा एउटा पत्रिकेको भ्लग हेऱ्यो भने हाँसेरै मर्छ।
हेर्नु होला। हात नलाउन मार्छ।
त्यस्तो बाउको केही नगरे।
ल
खान खडाप खडाप मिठो हुन्छ हौ।
त्यस्तो खानु पर्दा कहाँ कसले खानु पर्दा?
ऊ त्यो ठुलो हेर्नु त, यता छ दाइ, साइडमा छ, साइडमा टिप्नु नि तपाईँलाई।
कति अमिलो
अमिलो
अमिलो रहेछ।
कति साह्रो फलेको नि।
अदार खतरा हुँदैछ फेरि।
तलतिर घरतिर।
फाइनली सबैले बाँदर भोक लागेको छ खाए।
खाना चाहिँ
खानु पर्छ।
गाली
गर्छ त्यहाँनिर मान्छे
अलिक टर्रै छ। खाँदै उकालो मिठो हुन्छ नि होइन भाइ?
आज हाम्रो दिन हो क्या।
अहिले बाटोमा भरे सबैले खाँदैन बोकिरहेको भने यिनीहरूलाई के थाहा? कसले केही नै गर्दैन भरे यति त टिप्दैछ नि। त्यही झऱ्यो त भुइँमा। ओ हिँड न भरे चौलानी डाँडा नपुग्ने तिमीहरू। आइया
हो र।
ए
भन्नु न, म आइहाल्छु नि।
छैन छैन, त्यही ठुलो छ। खै त लु त।
चोरीको माल हो।
चोरीको माल।
चोरीको हजुर देखाउनु है, चोरेको पछि लगेर घरमा देखाउनु भयो नि त, हामीले चोरेर बोकेर खाएको भनेर।
ल जाउँ जाउँ जाउँ।
जाउँ।
बोक्नु
चोरीको दाम यो चोरीको भयो भनेर भरे देखाउनु पर्छ नि त।
ए यहाँ त ल।
गोजीमा राखेर उकालोमा काम लाग्ने।
बोकेर राख्नु है एक एउटा। बोक्नु बोक्नु भयो। के भयो?
टिपेँ नि हो मैले त निकै नि।
बोक्नु बोक्नु।
चोरीको भयो।
यिनीहरू भेट्न अलग पनि सक्छ नि। हामी किन फालेको भरे उकालो खाँदैन।
त्यो
खोला आउनु लाग्यो। ओ तिमीहरू चौलानी डाँडा जाने हो? चौलानी गरी के हो पारा गाइजहरूको अब?
सुपारी चाहिँ
के अरे दाइ? हिँडौँ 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 हिँडौँ।
सबैले राख्नु पछि म रुद्राक्षको माला जस्तो खेलेर पुरा रुद्राक्ष भनेर बेचिदिइरहेको
रङसँग हालेर है यो सेतो हुन्छ त्यसले हुन्छ डुप्लिकेट मिसिनले बनाएको।
उयो हाम्रो पिरो पिरो यो आउने यहाँदेखि यता खाँदैछौँ न।
पर पानी खाउँ खाउँ न। ए हेर न पिरो।
तपाईँको नाममा लिएकै छैन।
भरे म हाम्रो
खाँदै हुन्छ भोकाइसक्नु भयो होला।
बाटो यताबाट जानु पर्छ। बाटो यहाँबाट हुने चाहिँ कहाँबाट भयो? कुनै कुनै छ नि बाटो। जाउँ यता तल। अनि कतिबाट भएन आएको अनि कस्तो बत्ती छ यहाँ? छिटो आऊ न केटाकेटी, तिम्रो कति बेला गरिरहेको छौ यार?
नानाहरूलाई आउनु चौधरी घुम्न जाउँ भन्नु हामीले भन्नु।
खोला आइपुग्नु लागि हामी चाहिँ अब उकालो लाग्नु लाग्यौँ गाइस। अब चाहिँ उकालोले चाहिँ रुवाउने भयो। हामी लागिसकेका छौँ।
पानीमा चाहिँ नखस्नु है, आरामले आउनु। माइला बा।
हामीले जङ्गलको बाटो चट्ट लगाएर हामीले आयौँ। आउँदा आउँदा बाटोमा हामीले बयर पनि टिपेर खायौँ, खाजासाजा किन्यौँ। अनि चौलानी डाँडाको उकालो लाग्दैछौँ हामी चाहिँ। लाग्नु लाग्नु लाग्यौँ, खोला आइसकेको छ। हामीले गफ गर्दै गफ गर्दै गफ गर्दै ठाडो उकालो लागेका छौँ। चट्ट खोला आएपछि हामी खाजा खाने भनेर गफ गर्दैछौँ। अगाडि हिँड्दै हामीले 9 जनाको टोली टक्क लगाएर हिँड्दैछौँ। खाजा बोकिया छ। खोला पुगेपछि चट्ट लगाएर खाजासाजा खाएर हामी उकालो लाग्नेछौँ। रमाइलो गरेर हिँडिरहेछौँ हामी सबैजना चट्ट होइन। एकअर्कामा के के गफ आउँछ गफ गर्दै जिस्किँदै हिँडिरहेछौँ। रमाइलो भइरहेछ ठाडो उकालोमा हिँड्नलाई। यहाँ जङ्गलको बाटो गाइस, यो चाहिँ सर्टकट भनौँ न, जोडीभरको बाटो लागेको छ। हामी चाहिँ खोला आइपुग्नु लाग्यौँ। खोला आइपुग्यो भनौँ न। अब खोलामा हामी बसेर खाजासाजा खान्छौँ चट्ट लगाएर सबैजना मिलेर। पानी पनि सानो रहेछ, कुलोमा माथि लगेको रहेछ, त्यही भएर खासै पानी रहेछ खोलामा सानो आएको रहेछ। त्यहीँबाट थापेर उघाएर खायौँ हामीले पानी, चट्ट लगाएर खायौँ। सबैले लगेर मैले चाहिँ पानी दिएँ, सबैले खायौँ।
खाजाहरू पनि दिउहरू चाउचाउहरू त्यस्तै थियो हाम्रो खाजा चाहिँ। खाएर हामी चाहिँ टक्क ठाडो उकालो लाग्ने गफसफ गऱ्यौँ यताउति। त्यही हो, रमाइलो भयो जे होस्, सबैजना मिलेर हिँड्नुलाई रमाइलो हुन्छ होइन। हामीले चाहिँ खाजाहरू सबै खाएर रेडी भयौँ। त्यही भएर अब हिँड्न लागेको भने हामी चाहिँ रेडी एकदम गफ दिएछ, उहाँ दिउ बाँडिराख्नु भएको छ बुहारीले। हामी चाहिँ खाएर ठाडो उकालो लाग्ने भनेर तयारीमा एकदम उकालो हेरेर सबैजना चाहिँ चिन्तामा थियो, कसरी हिँड्ने कहिले नहिँडेको भनेर गफ दिँदै थियो होइन। त्यो जसो तसो गरेर यहाँ पुग्यौँ हामी चाहिँ चट्ट लगाएर। जेठा दाइ अगाडि बस्नु हुँदैछ दिउ लिएर चट्ट लगाएर बुढा सबैजना चाउचाउ खानु तयारी, म चाहिँ साइडमा छु, त्यही यतापट्टि देखिराख्नुहुन्छ। चट्ट लगाएर सबैजनाले खायौँ खाजा मजाले मिलेर गफ गर्दै गफ गर्दै उकालो ठाडो लाग्यौँ चट्ट लगाएर। जे होस् रमाइलो भयो, यो पलहरू बिर्सिँदैन होला होइन। चट्ट लगाएर चाहिँ साथी एकदम कहाँ हामी चाहिँ एकदम नयाँ नयाँ जस्तै भनौँ न होइन, अलिक टाढा टाढाको मान्छेहरू सँगै लाएर चट्ट गएको थियौँ हामी चाहिँ चौदन्डी डाँडा घुम्नलाई। घुम्यौँ, रमाइलो भयो। हामी खाजा खाएर सबैजना तयारीमा छौँ। हामी चट्ट लगाएर खाजा खायौँ खायौँ। अनि त्यसपछि चाहिँ अनि ठाडो उकालो लाग्ने विचार गऱ्यौँ। खाजासाजा खाएर हामी चाहिँ चट्ट लगाएर हिँड्न लागेको थियौँ, तर बाटो बिर्स्यौँ हामीले चाहिँ। साथीहरू बाटो बिर्सेर उँधो ओह्रालो झर्दैछ होइन। चट्ट लगाएर हामी चाहिँ जिस्किँदै टक्क लगाएर बाटो चाहिँ उँधो रहेछ, जिस्किँदै उ गर्दै हामी फेरि बाटो भेटायौँ। अनि टक्क लगाएर हामी चाहिँ ठाडो उकालो हिँड्नको लागि तयारीमा छौँ। हामी तयार गर्दैछौँ, हिँड्दैछौँ। हामी चाहिँ चट्ट लगाएर रमाइलो हुँदैछ।
भरे म त साँच्चीकै
लिएर आएनौ?
अँ पर।
चौरन्डी डाँडा कस्तो लाग्यो त?
एकदम बेस्ट।
ए कडा 12 वर्षपछि मलेसियाबाट नेपालको उकालो भ्रमण दाईको चाहिँ ए कडा लागिरहेको छ नि दाइ।
मलाई त खतरा लाग्यो चौदन्डी डाँडा आएको जरा त दामी मजाले।
ए घाँसको भारी दह्रो बोकेर आउँदैछ हेर्नु न।
यसो त कति बक्यो बक्यो
हो
यस्तो भिड पाखा चाहिँ छैन जस्तो लाग्यो मलाई त।
हामी झारे परेर त हिँड्थ्यौँ यस्तो घाँस बोकेर।
हो,
हाम्रै डाँडा ठिक छ हौ घर नजिक।
छिटो हिँड छिटो।
सानो फुच्चे पहिला म त्यही यसरी नै दाइको पछि घाँस बोकेर हिँड्थेँ यार।
हामी
याद आयो मलाई यार।
रबरको बाटो रातो घरबाट झन् आम्मामा हामीले कम्ती
भाइ भन्नु
घाँस चाहिँ कहाँबाट लिएर आउनु भएको अङ्कल काटेर? मासतिरै हो।
यता तलतिर हो नि भयो।
हो तेरिका नि
लान्छ क्या
भाइ, स्कुल जानु पर्दैन, घाँस बोकेर हिँडेछौ त तिमी त।
यहाँ त के
यता हेर त भाइ, कतिमा पढ्छौ? 3मा। ल ल मजाले पढ यार, यस्तो उकालो घाँस बोकेर रहेछौ। हेट दाउरा चिरेको रहेछ यहाँ। हेट कडा। यहाँ त मौरीको गोला छ है क्या हो यो दुलोमा यार?
कता हौ त्यस्तै पो छ कि
यही माटोमा
धमिराको गोला रहेछ।
कान्छी र कान्छी
ढकल त ल
ढकलेको होइन उनीहरू कुद्दै हिँड्ने
छिटो कुद्नु हुँदो रहेछ है।
नयाँ रहेछ, जोस जाँच गरेर छ नि त।
हो। म त थुप्रो भयो नि त नहिँडेको कान्छी त अनि हिँडिरहेको नि।
गाह्रो छ है दाइ, यस्तो ठाडो उकालो कोही हिँड्छ त है? हो नि, पैसाको थुप्रो छ नि, के गर्नु, घर त यहाँ
खुट्टामा चाहिँ ऊ ब्यारिङ लगायो जस्तो लाग्यो है मलाई। सर्र उकालो गुडेर जाँदाखेरि
यिनीहरू कडा
आधी बाटो पुगेपछि
मलाई चाहिँ खेल्ने रहेछ
गाह्रो भयो, गाह्रो भयो उकालो हिँड्नु।
पहिला उलाइन्थ्यो दाइ,
4-5 वर्षपछि ठाडो उकालो हिँड्ने, सधैँ आइरहनु पर्छ वर्षै पछि।
धेरै पौडिन्थ्यो हामी। अहिले त के भएर भारी लाग्छ हिँड्दा, खुट्टाहरू त सबै दुख्दो रहेछ।
उता गइसकेर आएपछि एक दिन जानु भयो जङ्गलतिर
हुन्छ एक दिन चाहिँ टाइम मिलाएर हन्टिङमा जाने हो त, मरे नि नमरे नि
भाँडा लाने।
पारा गाई जो कस्तो लाग्छ त तिमीहरू तिनीहरू।
उतै पो बाटो पाउने भाइ।
मैले पछाडि डिउ बोकिसकेको छु, भरे मजाले खाने यो चिसो
डुम्सी पाउँछ दाइ यता?
पाउँछ त।
डुम्सी पाउँछ है?
ओ चखेको जोडी हो,
लुइचेहरू होला।
म पनि छु, लिएन हामी।
के हो? चुइगम दाइलाई चाहिँ दिनु त, मुख रसेर
होइन त्यहीँ छ उयो।
आइ गाइस कडै पसिना आउनु लागिसकेको छ।
भयो भयो होइन हो।
होइन
होइन, बिसवाला हो भने बुनुले चाहिँ चपाउनु,
हो अँ सदाले खाऊ हो,
बिसवाला हो भने राम्रो हुन्छ।
गाह्रो छ है दाइ।
हजुर,
है कहानी। ए के को त्यहाँनिर होडबाजी हुँदैछ तल केटाकेटीहरूको?
खानु क्या, घाँटी शीतल गर्छ कस्तो न
ए
तपाईँ पत्याउनु हुन्न औषधि दिँदाखेरि।
त्यही त नि, हुन्छ त। अनि तपाईँ ल लागौँ लागौँ छिटो, आधी पनि भएको छैन नि त यहाँ त, साँच्ची भनेको।
दाइ यहाँ
अनि
सासहरू अलिक कम गर्छ,
ह्याबिटेन्ट चपाउँदै उकालो लाग्नुपर्छ।
ह्याबिटेन्ट खाने ह्याप्पी भएर जाने अरे।
के अरे त फेरि भनिदिनु त।
यता त नजाउँ होला है अलिक चिप्लो ठाउँ रहेछ। हजुर
हो हो र, आऊ म ड्यु बगेको छु नि त पछाडि। अब अहिले उहाँ माथि गएर बस्नु पर्छ, त्यहाँनिर शीतल हावा आउँछ।
घोराले यस्तै पाउँछ नि।
अँ यता छ नि मेरो अरू त छ नि त। जाउँ न लु छिटो आउन सक्दैन।
जाउँ जाउँ।
आइसक्यो त जाडो।
आफ्ना बुढीलाई चाहिँ हिँडाएर चाहिँ भाउजू पो बोक्छु होला।
आऊ नआउने।
किन बोक्नु पर्यो?
ओइ
अब पैसा माग्यो भने म माग्छु।
होइन, अब बुढीसँग माग्नु पऱ्यो पैसा।
अँ
पैसाको कुरा गर्ने बित्तिकै आमा
खालि भाउजूलाई खरै सताउँछ यसले,
हिँड्नु हौ हिँड्नु।
तान्छु क्या म, आउन एउटा हातमा।
ल तान्नु।
फेरि तान्छ भनेर घिसा भाउजूलाई नि
यति माया गर्दा नि मान्दैन।
किन
लु
पैसा दिन्छु भनेपछि त उल्टा।
तारिफ गरिदिउँ हजारको।
हिँड्नु हौ हिँड्नु।
दिउँसो पैसै छ भने त।
आउन।
हिँड्नु क्या, रेकर्ड गर्दै हिँड्नु।
भाउजू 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 हजारको तारिफ हानिदिउँ आज।
ओ बुढी,
ओ नघचडौँ है।
कति गर्यो है?
हजारको
कस्तो हुन्छ हजारको तारिफ सुनाइदिएन।
मलाई अघि दाइले लुगालाई पैसा ल्याउनु पैसा, म दाइको अझै तारिफ गरिदिन्छु म त। 500 दिनु, म खतरा तारिफ गरिदिन्छु अरे मलाई त।
हे कडै हो।
अघि त्यसो भन्दै थियो भाइले।
ए को को मोबाइलमा एमबी छ?
दुईजनाको पापड
भरे खत्रै भिडियो एडिट गरेर हानिदिने हो फेरि।
कसैको पनि छैन होला, मेरो त सकास अस्ति बुहारी हाल्दैन भन्ने
मेरोमा तान्नु त तानेको थिएँ,
अनि त्यो त एक दिनको तानेको नि त।
हाल्यो,
ए
आजसम्मको छ कि।
चलायो भने जेठ जान्छ।
होइन भरे हो, घरमा बेलुकाखेरि हालिदिने हो।
अनलिमिटेड हो त्यो चलाएन।
आज फेरि त यतै बस्नु पर्छ नि फेरि,
दाइले त थुप्रै लगाइदिइरहनु भएको
हजुर,
यतै
अनिललाई रिचार्ज, मलाई पनि
कता?
उहाँकै घरमा झऱ्यो नि फर्किँदा त
लगाइदिनु नि 100 रुपियाँ।
होइन नि,
केही नि हुँदैन क्या एक दिन बस्दाखेरि।
होइन, केही त हुँदैन फेरि।
कहाँ?
छोकडा हो
अँ खजुरी क्या उहाँ माथि आऊ खाने हो घर,
छोकडै छोकडा थियो।
साथी, त्यसमा फल लाग्छ हौ दाइ, त्यो बिचमा हुन्छ होइन।
जाउँ। खै आउ दाइ।
उहाँ माथि
टोकेको हुन्छ क्या चाहिँ?
पाकेर तल तली म जस्तो चुइराखेको हुन्छ त्यो।
खुइलो खुइलो परेको। त्यो उयो हुन्छ नि है।
खाने हो अनि ल्याइदिउँ त बुहारीलाई, मिठो हुन्छ।
ल्याइदिनु।
ल्याइदिनु।
चाट्दै खान्थ्यो होला नि।
लु जाऊँ हिँड्नु टिप्नु।
अनि बाहुनको छोराले
हो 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 हो।
बाहुनको छोराले गु हगेर म भनेर मगरले चाट्थ्यो।
दुध खाएर।
गाडी त टिपेर ल्याएन।
ओ यहाँ त बाघको पाइला छ त। ओ
यहाँ स्याल चाहिँ हो, यो स्याल हो।
स्याल हो कि बाघ हो? ए बाघ हो।
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
यताको बाघहरू
ओ
बाघमा सरस्वती बनेर गइदिने हो नि हातमा दुई तिनवटा तिर्खी।
हे सानोमा सानो कमलको रेशम छोडी गयो ओ रेशम। झोला जा खोल्नु पाइयो है।
फेरि थपक्क बोक्नु नि।
ल तपाईँ पनि एक गिलास खानु।
ए
मैले भने मान्नु, नडराउनु क्या, दबाई खाँदा के हुँदैन।
अनिलले ड्यु त
दिउ ए
अनिलको कुरा नसुन्नु न तपाईँ।
पसिनै छुट्यो नि,
यी लगाऊ न डिउ, ला त कान्छा डिउ लगा लिनु त बुहारी।
अमिलो उयो
हाम्रो भाउजूले दामी पस्किनुहुन्छ।
धेरै लिनु ए
एक गिलास खानु, दुई गिलास खानु हुन सक्छ क्या
ए
अझै निकै नै रह नि।
एनर्जी।
छ नि
आधी घन्टा हो।
अझै आधी घन्टा।
होइन त दाइ, बरु हामीले काम गरेर थाक्दैन थियो है।
फाइनली हामीले डिउ खानु लागिसकेको छौँ। यहाँ आएर चाहिँ मेरो काँध यता यता अलिअलि दुखेको थियो,
हिँड्दा कति भारी भयो।
धेरै छैन, आधी
अब हलुका भयो भन्नु
अब धेरै छैन।
घन्टा
अब
ओहो हल्ला छ माइलाले
हल्ले छ नि।
फिची अनि पछाडि बोकाइ
सबै लाग्यो कपडामा।
छैन।
यो दाइलाई
के पुइ गरेको दिउले?
दाइलाई हाल्दैछु म दुईजना।
चाहिँ हालिदिनु त नि।
उही गरेको अरे।
काँटोमा अनि बोकेको।
मेरो बुढीलाई के जिस्किएर होला, तँलाई पुरै गर भन्दैछ।
हल्ले दाइ लिनु त,
उसको बुढीलाई जिस्काएको जस्तो गर्छ।
कस्तो अप्ठ्यारो भयो।
नबोल्नु तपाईँ त्यसमा।
नजिस्काउने म गुन्ती नलिचा है।
हालौँ हालौँ डिउ हाल न हाल त्यहाँ।
दाइ अलि बिस्तारै उता उठ्नु होला, लड्ला नि उँधो।
यहाँ हाल्दैछु नि गिलास हौ,
केही नि हुँदैन।
अलि यता यता आउनु न आमा।
मिलेर बस्नु है दाइ।
तपाईँ चाहिँ म त ठिकै हो।
होइन म ठिकै छु होला। कस्तो निक्लेन हौ, बुहारीलाई दिनु त उता। तपाईँको गिलास दिनु त, म हालेर ल्याइदिन्छु।
खै दिन त
यो निक्लेन क्या,
के छ र अर्को?
तँलाई पनि हाल्ने।
कस्तो गिलास चाहिँ कति दह्रो बनाएको क्या। एकचोटि मैले देख्छु हेर्दा है कान्छा,
कुकुरको निधारमा हान दुईटा
पुरै डाम बसेको थियो क्या।
डिउ खाने छैन।
हान्दैन चुप लाग।
65 रुपियाँको भाँडा उहाँ कुकुरको अनुहारमा हान।
मैले भने गिल्लो न गिलो ल्याइदिएछ क्या, 40 रुपियाँको।
चुरोटमा ल्याउने त्यो पेचा जस्तो दोबार दोबार पारेर देखाउँछ।
दाइ
हुन्छ दाइलाई दिनु न खानु।
खान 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 उता तपाईँ खानु खोइ, तपाईँको
खान्न।
गिलास चाहिँ
हुन्छ उता
उता हाल्नु न पहिला।
सबैले है फाल्नु हुँदैन, यसलाई भइहाल्छ।
हुन्छ खान्न।
आज धेरै डिउ खाएको घाँटी दुख्ने हो कि
चिसै त छ नि,
हामी त चिसो छ ल, मलाई भयो अहिले उता भयो अलिक
खानु न खानु।
अघि तपाईँलाई खानु भएको भए एनर्जी हुन्थ्यो क्या उकालो हिँड्नु। मैले भने मान्नु भएन, डराउनुहुन्छ।
हाम्रो भाउजूको मात्रै ढ्याउ आएन भन्दैको त मैले अघि। हो, तपाईँले दुईवटा चाप्चा खाँदा नि ढ्याउको नामै थिएन।
फेरि डिउ खायो कि गु आउनु खोज्छ त हौ।
जा हग्दै हग्दै खा।
ग्यासले ठेलेर होला नि।
दाइ उँधो लड्नुहुन्छ अरे।
हो भनेको
अहिले त भलक बनाउँदै उतो रुखको पछाडि पो हगिरहेको जान त्यहीँनिर।
म चाहिँ सट्ट यस्तो देखाइदिन्छु नि पछाडिबाट।
टर्की देखाउँदै जा माइला बना, टर्की पालो भनेको
यता चाहिँ बस्ती रहेनछ है, यता बस्ती छैन,
हजुर
छ नि उता तलतिर खाल्टोमा।
खाल्टो खाल्टोमा।
डिउ त नमिठो भएछ है दाइ।
हजुर
अनि भोला कि के खाएर नि,
हल्लिएर हो के मलाई चाहिँ ठिक्क भयो है।
त्यो भोला कि के खाएर हो क्या, सुपारीले हो।
हो।
सुपारीले भोला होइन अङ्गुरी
सुपारीले मुख बिगार्छ नि, कस्तो टर्र भएको।
भोला त नखाँदा नि हुन्छ, सिसा हुन्छ। भोलामा सिसाको टुक्रा हालेको हुन्छ हौ, भोला र अमृत
गिजा ताक्न त खानु पऱ्यो नि। भाउजूलाई जुस थाप्नु थाप्नु,
म त भयो दाइ।
दिएन।
खाना
नडराउनु क्या खाना।
त्यही भएर उकालो हिँड्नु नसकेको हो।
उसले घाँटी सफा गर्छ क्या, यसमा ऊ हुन्छ नि त, ऊ के अरे सोडा हुन्छ, सोडा
झन् यसले झन् बिताउँछ घाँटी। सोडा त हुन्छ नि,
के हुन्छ
इनो जुस चाहिँ खानु हो बरु, त्यसले
सोडा यसमा भन्दा नि
के हो इनो जुस?
ठिक गर्छ।
अर्कोमा चाहिँ होला नि बढी, कोकमा।
यसमा अलिक कम, कोकमा हुन्छ सोडा धेरै।
हजुर
कोक झन् खानु हुँदैन रे, मर्छ।
हजुर, त्यसमा झन् धेरै केमिकल हो।
केमिकल हुन्छ।
सोडाहरू केमिकल
त्यसले त हेर्नु त्यो मासुहरू कलेजीहरू लिएर भिजाउनु भयो, कस्तो ड्यामेज बनाइदिन्छ।
अबि कस्तो बनाइदिन्छ कलेजो भन्दा हेर मलाई ब्रोइलर कुखुराको कलेजो याद आयो भोक।
हजुर,
आमामा
ब्रोइलरको त त्यत्तिकै पनि ड्यामेजै हुन्छ नि।
कलेजो खानु मन लागेको अब
बरु हेर 2-3 केजी मासु लिएको है, यस्तो झ्याउनु हुँदैन।
मजा हुन्थ्यो नि यस्तोमा है।
उहीँ घरमै बसेर नि यस्तोमा न उस्तोमा।
घरमा पो भनेको
भरे त भाले खाने होइन,
अँ
हुन्छ कहिले बनाउने म त।
म बनाइहाल्छु नि। ए
बनाइहाल्छ नि।
कान्छाले खान्छ, दाई हामी त
भालेको दुईवटा अन्डा दुईजनालाई दिनुपर्छ हाम्रो दाइहरूलाई।
हामी खाइहाल्छ नि दाइ एक एउटा।
सट्ट सट्ट चिरेर हल्का तताएर।
आमै नखाने मलाई राखिदिन्छ कि भनेर त भाइले त्यसो भन्नु हुँदैछ।
भयो क्या
होइन, म त भाले
त्यो अन्डा काँचो खानु धेरै राम्रो हुन्छ त,
लास पो लाग्यो मलाई त। हजुर
माइलालाई खुवाइदिउँ हौ।
काँचो त्यो अन्डा।
म खाँदिनँ।
माइला अलिक दुब्लाइसक्यो।
टेरेर त मलाई भालेको अन्डा पो खुवाउँछु भन्छ है।
अब पोथीको अन्डा खानलाई त भाउजूले अस्ति
यहाँ बस्नु पऱ्यो।
दाइ जिउ थाप्नु
छोके छोके गर्दा नि निक्लेन।
मलाई उता दाइलाई
दाइ
खानु खानु दाइ, खानु खानु दाइ।
दाइ खानु न खानु,
ए जति
भाउजू एक गिलास
म त भयो। एक गिलास खानु न।
नखाउँछ त धेरै
दाइलाई चाहिँ देऊ न।
ए
नडरा क्या केही
कति खानु हौ?
खानु नि त खानु ए,
पुरै पाकिरहेको यस्तो यस्तोमा
बिउ खाएर मुत्दै मुत्दै त जाने के डर छ
भरे त अझ खानु नि।
दाइ खानु
यहाँ त टोइलेटको डरै छैन नि।
मलाई त राख्नु भयो,
खानु न
आफू चाहिँ खाँदैन।
मलाई कान्छालाई सोध्न म कस्तो यस्तो कम खान्छु।
तपाईँ।
दाइलाई त गर्मी धेरै भयो भने त एक बोतल त
कम बनाइहाल्छ र।
सासै नरोकियो।
जाडोमा मात्रै हो म कम खाने।
गर्मीमा त है। ए झोला च्यातेर पनि अब चाहिँ ठिक्क हुने रहेछ तपाईँलाई।
ला, मैले त झन्डै काचाक कुचुक बनाएर फालिनँ।
फेरि पानी छ है साँच्ची पखाल्नलाई।
अहिले फालेर नि भरे
छ।
उयो त हेर्नु त, उयो त फुट्या हो क्या?
पर्दैन सबै छैन।
बिर्का चाहिँ मैले
ए अघिको त्यो उम्लेको
ए
ए म त्यसमा त बोक्नु सक्दिनँ त, त्यसो भए अर्कोमा हालिदिनु।
म बोक्छु
ए अर्कोमा ऊ पनि छ है।
पानी छ नि अर्को,
खानु खानु अलिक त्यो घटाउनु न, अलिक हल्का हुन्छ कि चुहिरहेको छ त्यो।
ल,
त्यो अघिको हो कि उम्लेको?
दाइलाई हालिदिनु न अलिकति।
होइन होइन, लगाएको मैले भयो।
यति सकौँ न।
चाँदीको नि हुनसक्छ, एकपल्ट कोट्याउँ न।
सुक्खा सुक्खा मिलाएर चक्लेट है, पोताउनु त हुँदैन। सिल्भर हो, चाँदी होइन, सिल्भर हो। चाँदी भारी हुन्छ, यो हल्का हुन्छ क्या, थाहा पाइहाल्छ नि, सिल्भर हो क्या।
बन्द सिल्भर नत्र फेरि यहाँ आएर कोट्याएर फेरि माल बोकेर गइन्छ नि है।
तर डह्रो छ त नि, हेर्नु त।
सिल्भर हो, सिल्भर हो।
मान्छेले उकाउनै खोजेको होइन,
कम्ती डह्रो छैन।
यो सबै उकाउनै खोजेको क्या, तर सिल्भरै होला हौ।
2051 सालको रहेछ यो त अनि।
मभन्दा जेठो रहेछ हौ, 28-29 सालको भएछ।
48 साल।
त्यो कतिको छ?
त्यो पनि सेमै होला हौ।
सिस्नु हेर्नु न यता।
त्यही त भने त के गर्ने, हुने ठाउँमा पाइँदैन, नहुने ठाउँमा फुल्या नि रहेछ है।
खत्रै छ त सिस्नु त।
हजुर,
यो फुल त गजबै हुन्थ्यो नि खान त दाइ।
यो हेर न ठोसाइ है, त्यो खतरा फुलेछ,
यहाँ चाहिँ रहेछ क्या। यो चाहिँ खाने खालको रहेछ
मलाई त भोक लागिसक्यो पुरै देख्दा त, हो के दाइ?
दामी छ। यस्तै हुनुपर्ने कि अझ 10-15 झ्याङ भए त हुन्थ्यो नि। उता त ठोसा छ त दाइ, टिपिराखेर लाने हो कि क्या?
के
प्लास्टिकमा बोकेर
हुन्छ हौ एक छाक त।
यो चाहिँ भाले रहेछ दाइ, यो पोथी हो नि कि खै? हो यो पोथी हो।
त्यो त टिपेरै खाएको होला हौ।
हो टिपेर
यस्तो फुल त हामी खायौँ,
चिप्लो हुन्छ नि,
खानु मिल्छ नि, यो त दबाई एक नम्बर।
मिल्छ
यस्तो फुल त यत्तिकै खाँदा नि हुन्छ हौ, काँडै।
मिठो हुन्छ दाइ यो, तर हात चाहिँ अलिक जोगाउनु।
जोगाएर गर्नु।
तर यो काँडालाई यस्तो उल्टो पारेर पढ्यो भने पोल्दैन दाइ, घोच्दैन नि।
हजुर,
हाम्रो सानाले रुच दिन्थ्यो हातैले,
सिस्नुको फुल खाँदै गर्दै
कसम यो खानु पायो भने त
अर्ग्यानिक सिस्नु।
अर्ग्यानिक फुल त होला नि त दाइ। फेरि
ओहो, यी हेर्नु है, यस्तो खाँदाखेरि यो के हो यो रातो रातो
त्यो किरा हो, त्यो किरा धुने हो क्या। खोरा यो सिस्नु त राम्रो छ, लगेर खानु पर्छ क्या है।
यो त मलाई त अलिक ढेँडो खाउँ खाउँ भइसक्यो देखेर, कसम क्या।
पोल्नु पातै रहेछ।
हामी फाइनल्ली जोडीबाट आइसकेका छौँ।
तर यो सिस्नोको ठोसाले दाल भन्दा नि हल्का रक्याएर भुटेर
हामी गुम्बामा छौँ, चट्ट लाएर। उहाँ पर भाइ आउँदैछ। हेलो भाइ, कहाँ पर्छ तिमी? गर नि त। यहाँबाट कति लाग्छ जानुलाई? कति एक घन्टा लाग्छ? आधी घन्टा लाग्छ? कतिमा पर्छौ? 7मा। इक्जाम भइरहेछ तिमीहरूको? ए ल दामी गरिदेऊ। हेलो भाइ, टिका लगाइरहेको छौ त तिमीले त। कतिमा पढ्छौ?
एकमा।
एकमा। नाम के हो?
इन्द्रबहादुर।
इन्द्रबहादुर तामाङ।
हजुर।
ए यहाँ के लेखेको छ? जोडीबर हो। टाँसी छोयङलिङ बौद्ध गुम्बा, टाँसी छोयलिङ गुम्बा आइसकेको छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ गुम्बा हो। यो पहाड एरिया हो, त्यही भएर अलिकति गुम्बा काठै काठको छ। यहाँ चाहिँ तामाङ एरिया हो खासमा यो। ठिकै छ, लागौँ है अब मासतिर त लागौँ।
टक्क तिमीको अचार पिस्ने।
फोटो हानौँ न ग्रुपमा सबैजनाले एकपल्ट।